नमस्कार, बेलुका 7 बजेको माण्डवी समाचारमा समाचार सहयात्री रबिन विश्वकर्माको स्वागत छ। तपाई हाम्रो प्रसारण सेवा मध्यपश्चिम तथा पश्चिम नेपाल क्षेत्रमा 97 मेगाहर्जमा प्युठान जिल्ला लगायत आसपासका जिल्लाका साथै हाम्रो वेबसाइटमा www.mandavifm.com.np र हाम्रो पात्रोको माध्यमद्वारा संसारभरिकै साथ सुन्न सक्नुहुन्छ। अब माण्डवी समाचार विस्तारमा। सवारी चालकहरूले आफूहरूको सुरक्षामा कसैले ध्यान नदिएको गुनासो गरेका छन्। सम्भावित संक्रमित बोक्ने एम्बुलेन्स तथा अत्यावश्यक सवारी साधनका चालकहरू बढी त्रासमा रहेको गुनासो गरेका हुन्। कोरोना संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि विभिन्न गतिविधिहरू सञ्चालन भए पनि चालकहरूको सुरक्षामा सहयोग नपाएको नेपाल सरकारी अस्थायी करार ज्यालाधारी कर्मचारी प्युठानका अध्यक्ष विकास गुरुङले बताउनुभयो। जिल्लामा 35 जना सरकारी कार्यालयका अस्थायी करार सवारी चालक र 16 जना एम्बुलेन्स चालक रहेका छन्। अत्यावश्यक काममा चालकहरूलाई परिचालन गरिए पनि कोरोना संक्रमणबाट बच्नका लागि कुनै पनि अत्यावश्यक सामग्री चालकहरूले नपाएको गुनासो अध्यक्ष गुरुङको रहेको छ। दैनिक रूपमा जनप्रतिनिधि कार्यालय प्रमुख कर्मचारी आजादसँगै औषधि, खाद्यान्न बिरामीहरू बोक्नेका लागि सवारी साधन प्रयोगमा भएका छन्। सवारी साधन प्रयोगपछि परिवारसँग भेट हुन्छ, अध्यक्ष गुरुङले भन्नुभयो। असुरक्षित भएका हामी चालकले नै घर परिवारमा डर फैलाएका छौँ। अस्थायी सवारी चालकहरूको मनोबल वृद्धिका लागि सरकारले बिमा लगायतका योजना ल्याए पनि अस्थायी र करारका लागि सहयोग नभएको उहाँको भनाइरहेको छ। दैनिक बिरामीहरूलाई आजाद गराउने एम्बुलेन्स चालकहरूको पीडा अझै बढिरहेको छ। त्रासकै बीचमा भए पनि काममा खटेको एम्बुलेन्स चालक संघका केन्द्रीय सदस्य सुशील केसीले बताउनुभयो। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा प्युठानले सञ्चालन गरिएको एम्बुलेन्सका चालक दुर्गबहादुर घरती भन्नुहुन्छ, बिरामी लिएरै दौडिरहेका छौँ। कोरोना भाइरस संक्रमितका शंकास्पद बिरामी पनि बोक्नु परेको छ। त्यति बेला डर लाग्छ। हिजो मात्र विदेशबाट आएका व्यक्तिलाई लिएर बेलचुन्डीसम्म पुग्दा मास्क र सेनिटाइजर दिएको थियो। त्यसबाहेक कुनै सहयोग छैन। त्यति मात्र होइन, लकडाउनका कारण घरबाट खाना खाएर हिँडेपछि घरमै आएर खाने हो। 12 वर्षदेखि खाना खाँदै आएको होटलमा अहिले चाउचाउ पनि पाइँदैन। एम्बुलेन्स चालक भनेपछि परैबाट घृणाले हेर्ने गर्छन्, उहाँले भन्नुभयो। पानी माग्यो भने त त्यहाँ लिएर पानी माग्यो भने ऊ त्यहाँ छ लिएर जानुस् भन्छन्, पैसा पनि दिनुहोला भन्छन्। त्यसमाथि प्रहरीले बाटोमा राखेको ब्यारियर आफै हटाएर जानुस् भन्दा कामै नगरौँ जस्तो भयो, उहाँले दुखेसो पोख्नुभयो। आग्रह गरेपछि प्रहरी आफैले एम्बुलेन्स देखेपछि हटाइदिने गरेका छन्। महामारीको यो अवस्थामा सवारी चालक काममा खटिनु दायित्व भएको प्युठान नगरपालिकाका सवारी चालक ध्रुव केसीले बताउनुभयो। हामी जति बेला पनि खटिन तयार छौँ, उहाँले भन्नुभयो। हामीलाई प्रोत्साहन गर्ने कुनै योजना छैन। महामारीको बेला कोठामा बसेर हिँड्ने आदेश दिन आउन पनि सक्ने तर्फ सचेत गराउँदै उहाँले चालकहरूको सुरक्षामा ध्यान दिनुपर्ने बताउनु भएको छ। एम्बुलेन्स चालकहरूलाई मापदण्ड अनुसार मास्क, ग्लोबल र सुरक्षित हुनका लागि अन्य सामग्री दिने तयारी भइरहेको स्वास्थ्य कार्यालय प्युठानका प्रमुख विशाल सुवेदीले बताउनुभयो। मदानी गाउँपालिका 6 गुल्मीका वाडा सदस्य चक्रबहादुर जीसीको कुटाईबाट घाइते भएका सौतामारीका बालकलाई थप उपचारका लागि बुटोल लगिएको छ। सोमबार सामान्य विषयमा भनाभन हुँदा वाडा सदस्य जीसीले झिम्रो गाउँपालिका 1 सौतामारी प्युठानका 18 वर्षीय विष्णु जीसीलाई कुर्सी प्रहार गरेका थिए। फुर्कोट दह स्वास्थ्य चौकीमा सामान्य उपचारपछि उनलाई थप उपचारका लागि बुटोल पुर्याएको उपचारमा संलग्न झिमरुक एकका स्थानीय समाजसेवी लीला जीसीले जानकारी दिनुभयो। बुटोल स्थित लुम्बिनी सिटी हस्पिटलमा उपचार भइरहेको उहाँले बताउनुभयो। मंगलबार बिहान घाइते युवकको टाउको र दुवै आँखामा चोट लागेको छ। उनलाई टाउको बढी दुख्ने र बान्ता हुन थालेपछि थप उपचारका लागि बुटोल लगिएको जीसीले जानकारी गराउनुभयो। घाइते बालकको टाउको सुन्निएको छ। वाडा सदस्य जीसी सहित उनका आफन्तहरूले उनलाई कुटेका थिए। उनी 2 साता अघि भारतबाट घर फर्किएका थिए। मदानी गाउँपालिका गुल्मीले सौतामारी प्युठानमा सञ्चालन गरेको हेल्थ डेस्कमा जान खोज्दा वाडा सदस्य जीसीले उनलाई कुटेका हुन्। प्रत्यक्षदर्शीका अनुसार बालकलाई कुट्दा इलाका प्रहरी कार्यालय फुर्कोटबाट खटिएका एकजना प्रहरी मुखदर्शक बनेका थिए। बालकका बुबा उनी 1 वर्षको हुँदा नै निधन भएको थियो। आमा भारतमा बस्दै आउनु भएको छ। झिमरुक एकका वाडा अध्यक्ष ध्रुवराज खनालले उनलाई कोरोनाको त्रासमा गुल्मीमै प्युठान र अर्घाखाँचीको सिमानामा बनाएको बेरियल हेरालुको रूपमा पारिश्रमिक दिएर राखेका थिए।
सरुमारानी गाउँपालिकाका वार्ड अध्यक्षहरू यति बेला राहत वितरणमा व्यस्त देखिएका छन्। सोमबार सरुमारानी गाउँपालिका वार्ड नम्बर 2 ले 133 विपन्न परिवारलाई राहत वितरण गरेको वार्ड अध्यक्ष बसन्त बहादुर जीसीले जानकारी दिनुभयो। कोरोना भाइरस वार्ड स्तरीय विपद व्यवस्थापन समितिको राहत कोषबाट 108 परिवारलाई वितरण गरिएको हो। यसैगरी गाउँपालिकाबाट वार्डमा आएको 25 परिवारलाई गरी कुल 133 घर परिवारलाई राहत प्रदान गरेको वाडा कार्यालयले जानकारी दिएको छ। दैनिक मजदुरीबाट जीविकोपार्जन गर्दै आएका विपन्न परिवारलाई प्राथमिकतामा राखिएको जीसीको भनाइरहेको छ। प्रति परिवार 25 किलो चामल, 2 किलो दाल, 2 किलो नुन, 1.5 लिटर तेलका साथै साबुन वितरण गरिएको वाडा स्तरीय विपद व्यवस्थापन समितिका सदस्य शालिग्राम पौडेलले बताउनुभयो। यसैगरी वाडा नम्बर 4 ले पनि सोमबार 15 परिवारलाई राहत वितरण गरेको वाडा अध्यक्ष चित्र बहादुर समयले बताउनुभयो। आज मंगलबार 10 घर परिवारलाई राहत वितरण गरिएको समयले जानकारी दिनुभयो। त्यस अवसरमा प्रति परिवार 25 किलो चामल, 2 किलो दाल, 2 किलो नुन, 2 लिटर तेल, 4वटा साबुन वितरण गरिएको उहाँको भनाइरहेको छ। माण्डवी समाचारमा खबरको सिलसिला अझै जारी छ, तर त्योभन्दा पहिले मुख्य मुख्य समाचार प्रसङ्गहरू पुनः एकपटक। जनप्रतिनिधिबाट कुटिएका बालकको बुटवलमा थप उपचार हुँदै आफूहरूको सुरक्षामा कसैले ध्यान नदिएको सवारी चालकहरूको गुनासो, एम्बुलेन्स चालकको पीडा अझै बढी। कोरोनाको संक्रमण फैलिन नदिन आगामी 2 साता थप चुनौतीपूर्ण हुन सक्ने प्रधानमन्त्री ओलीको भनाई, सजगता अपनाउन आग्रह। नेपाल औषधि लिमिटेडले उत्पादन गरेको सेनिटाइजरको बिक्री सुरु। भारतद्वारा 24 प्रकारका औषधि र कच्चा पदार्थहरूको निर्यातमा फुकुवा। कालोबजारी गरेको आरोपमा शङ्कर ग्रुपका सञ्चालक अग्रवाल पक्राउ। सङ्कटको समयमा सरकार जिम्मेवार नभएको काङ्ग्रेसको आरोप। र चीन र बेलायतमा कोभिड-19बाट मृत्यु हुनेको संख्या शून्यमा झर्यो। भोलिदेखि वुहानको लकडाउन पूर्ण रूपमा खुल्ने।
सबैले रोजेको सबैको मन जितेको नोकिया फोन। अब नोकिया बार फोनमा 365 दिनको रिप्लेसमेन्ट ग्यारेन्टीका साथै तपाईँको मन छुने नोकिया फोनहरू बजारमा सर्वत्र उपलब्ध छ। नोकिया।
हे सुन सुन दिदी बहिनी, सुन दाजु भाइ, सुन्नै पर्ने कुरा छ यो विदेश जानेलाई। खेला गर्नु दलालले बेइमान गर्ला, एउटा काम भनी गयो अर्कै काम पर्ला। भरिसके परदेश नगएकै ठिक, जानै परे तालिम लिई सिक्नु एउटा सिप, जानै परे तालिम लिई सिक्नु एउटा सिप। खेतबारी छाडेर बाँझो परदेशी नभए हुन्न र, देशमै जीवन बेस हुन्छ भने परदेश नगए हुन्न र, परदेश नगए हुन्न र।
वैदेशिक रोजगार बोर्डको सचिवालय। किन परदेशमा श्रम गरौँ आफ्नै देशमा।
जे गर्दा नि हुँदै हुन्न, यो त भयो अति।
यतिका वर्ष कुखुरा पाले केही भएन प्रगति। कुखुरा कति साना साना, हामीले झैँको खुवाउनु पर्छ पोषक पेलेट दाना।
अचम्मै हुन्छ, 36 दिनसम्म 3 किलो 300 ग्राम खुवाउनु पर्छ। पोषकले नै 36 दिनमा कुखुरा 2 किलो भन्दा बढी बढ्छ। यतिका साल काम गरे समय गयो खेर।
मिस्टेक गरे पोषक पेलेट दाना नबेचेर। खुबै चल्छ मार्केटमा कुखुराको यो खाना, अझै दिनुहोस् पोषक दाना भन्छन् सबैजना। सधैँ सधैँ खुवाउँ बेचौँ पोषक पेलेट दाना, मालामाल छ मुरी फल्छ गजब छ पोषक पेलेट दाना।
पोषक पेलेट दाना।
एकैछिनको छोटो व्यापारिक विश्रामपछि माण्डवी समाचारमा पुनः स्वागत छ। यतिन्जेलसम्म हामीले जनप्रतिनिधिबाट कुटिएका बालकको बुटवलमा थप उपचार हुँदै आफूहरूको सुरक्षामा कसैले ध्यान नदिएको सवारी चालकहरूको गुनासो, एम्बुलेन्स चालकहरूको पीडा अझै बढी लगायतका समाचार प्रस्तुत गर्यौं। माण्डवी समाचारमा अब राष्ट्रिय समाचार।
प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिन नदिन आगामी 2 साता थप चुनौतीपूर्ण हुन सक्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले कोरोना भाइरसको संक्रमणको नियन्त्रण तथा रोकथामका सम्बन्धमा आज राष्ट्रका नाममा सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले आगामी 2 साता संक्रमणको जोखिम उच्च रहेको बताउँदै सजगता अपनाउन सबैलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले नेपाल पनि कोरोना विरुद्धको लडाईँमा होमिएको उल्लेख गर्दै सबै एकजुट भएर लाग्नुपर्ने बताउनुभयो। देशमा संक्रमणको पहिलो केस पहिचान भएता साझा प्रयत्नले संक्रमितको संख्या 9 जनामा मात्र सीमित गर्न सके तापनि अझै उच्च जोखिममा रहेको प्रधानमन्त्री ओलीको भनाइरहेको छ। यसै साताबाट प्रयोग ल्याइएको र्यापिड डायग्नोस्टिक टेस्टले पनि समुदायमा संक्रमणको स्थिति पत्ता लगाउन सहयोग पुग्ने उहाँको विश्वास रहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संकटका बेला सबै राजनीतिक दललाई विश्वासमा लिएर अघि बढ्नुपर्ने बेलामा सरकार गम्भीर नभएको आरोप लगाएको छ। कांग्रेसको आज बसेको पदाधिकारी बैठकमा सभापति शेरबहादुर देउवाले आफूले राष्ट्रिय सहमतिका लागि पहल गरे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले सहमतिका साथ अघि बढ्ने तत्परता नदेखाएको बताउनुभयो। कोभिड-19बाट मुलुक र जनतालाई बचाउन सरकार आफैले सबै राजनीतिक दल र सरकारवालालाई विश्वासमा लिएर अघि बढ्नु पर्थ्यो, तर त्यसो नभएको भन्दै सभापति देउवाले असन्तुष्टि जनाउनुभयो। उहाँले बरु आफैले पूर्व प्रधानमन्त्रीहरूसँग छलफल गरेर प्रयास गरेको, तर सरकारका तर्फबाट सहमतिको प्रयास नभएको बताउनु भएको थियो। स्वास्थ्य कर्मीको सुरक्षाका लागि पीपीई अहिलेसम्म पनि उपलब्ध भइ नसक्नु लज्जाको विषय रहेको कांग्रेसले जनाएको छ। सरकारले स्वास्थ्य कर्मीको सुरक्षा व्यवस्था गराउन नसक्दा अन्य बिरामीले समेत अस्पतालमा उपचार पाउन छाडेको भन्दै यस्तो स्थितिको चाँडो अन्त्य गर्न बैठकले माग गरेको कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। संसद अधिवेशन समेत प्रमुख प्रतिपक्षी दलको परामर्श समेत नलिई सरकारले एकलोटी रूपमा अन्त्य गरिएको प्रति कांग्रेसले असन्तुष्टि प्रकट गरेको थियो। ज्वरो नाप्ने थर्मल गनमा कालोबजारी गरेको आरोपमा शंकर ग्रुपका सञ्चालक सुलभ अग्रवाल पक्राउ परेका छन्। महानगरीय अपराध महाशाखाको टोलीले अग्रवाललाई नक्सालबाट मंगलबार बिहान पक्राउ गरेको हो। उनको साथबाट प्रहरीले 67वटा थर्मल गन पनि बरामद गरेको छ। नेपालका लागि किर्गिस्तानका अवैतनिक दूत समेत रहेका अग्रवालले 5,000मा पाइने थर्मल गन 15,000सम्म लिएर बिक्री गरेका थिए। गत सातामै अग्रवालले नेपाल एयरलाइन्सको जहाज मार्फत चीनबाट 20,000 थान थर्मल गन ल्याएको पनि खुलेको प्रहरीले जनाएको छ। कक्षा 12 र 11 को परीक्षा स्थगित भएको छ। राष्ट्रिय परीक्षा बोर्डको आज दिउँसो बसेको बैठकले अर्को सूचना जारी नभएसम्मका लागि परीक्षा स्थगित गरेको हो। कोरोना भाइरसका कारण देश बन्दाबन्दीमा रहेकाले तत्कालका लागि परीक्षा तत्काल स्थगित गर्ने निर्णय भएको बोर्डले जनाएको छ। सरकारले बन्दाबन्दी खोलेपछि मात्र अर्को सूचना जारी हुने बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले जानकारी दिनुभयो। बोर्डले आगामी वैशाख 8 गतेबाट कक्षा 12 र वैशाख 21 गतेबाट कक्षा 11 को परीक्षा तालिका तोकेको थियो। कक्षा 11 र 12 मा करिब 9,62,000 परीक्षार्थी रहेका छन्। कोभिड-19 का कारण चैत 6 गतेबाट हुने एसई परीक्षा पनि रोकिएको छ। 4,62,000 विद्यार्थी एसईको तयारीमा रहेका छन्। भारत सरकारले सिटामोल बाहेकका 24 प्रकारका औषधि र त्यसको कच्चा पदार्थको निर्यातमा फुकुवा गरेको छ। विदेश व्यापार महानिर्देशनालयले सूचना जारी गर्दै 24 प्रकारका औषधि र तिनको कच्चा पदार्थ निर्यातमा प्रतिबन्ध फुकुवा गरेको हो। विदेश व्यापार महानिर्देशनालयले सूचना जारी गर्दै टिसिडानोजोल, मेटिडियोनोजोल, भिटामिन बी, ए लगायतका 24वटा औषधिहरूको निर्यातमा लगाएको प्रतिबन्ध फुकुवा गरिएको जानकारी दिएको हो। औषधि र यसका कच्चा पदार्थ निर्यात गर्ने भारत सरकारको निर्णय मन्त्रालयले जानकारीमा आएको वाणिज्य तथा आपूर्ति सचिव डाक्टर वैकुण्ठ अर्यालले जानकारी दिनुभयो। पारासिटामोल र उक्त समूहमा पर्ने दुई प्रकारका औषधिको प्रतिबन्ध कायम राख्दै भारतले हिजो यस्तो निर्णय गरेको थियो। सरकारले लकडाउन अवधिभर यसअघि जारी गरिएका सवारी पासलाई नै निरन्तरता दिएको छ। गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गर्दै सवारी पास लिन आउँदा उत्पन्न भिडभाड नियन्त्रण गर्न यसअघि जारी भएका पासबाटै आवागमनको व्यवस्था मिलाउन निर्देशन दिएको हो। हिजो सरकारले वैशाख 3 गतेसम्मका लागि दोस्रो पटक लकडाउनको समय थपेको छ। यसअघि चैत 11 गते गरिएको लकडाउन 17 गतेको मन्त्री परिषद बैठकले आजसम्मका लागि स्थगित गरेको थियो। अत्यावश्यक सेवाका लागि यसअघि जारी भएका सवारी पासलाई नै निरन्तरता दिने गरी व्यवस्था मिलाउन स्थानीय प्रशासनलाई निर्देशन दिएको गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले जानकारी दिनुभयो। सकभर भीडभाड हुने नदिन र अत्यावश्यक सेवा प्रवाहमा हुने मानिसको चापलाई पनि व्यवस्थित बनाउन पुरानै पासलाई निरन्तरता दिएको उहाँको भनाइरहेको छ। गृहको परिपत्रपछि हिजो नै काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालको अध्यक्षतामा बसेको जिल्ला सुरक्षा समिति बैठकले पुरानै पासलाई निरन्तरता दिएको बताउनुभयो। सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेडले स्यानिटाइजरको बिक्री सुरु गरेको छ। लिमिटेडले विश्व स्वास्थ्य संगठनको मापदण्डमा रहेर बजारमा दैनिक 20,000 बोतल स्यानिटाइजरको बिक्री सुरु गरेको हो। बजारको अभाव चिर्न उच्च गुणस्तरको स्यानिटाइजर उत्पादन गरेर बजारीकरण सुरु गरिएको लिमिटेडका निमित्त महाप्रबन्धक विजय श्री रत्न बज्राचार्यले जानकारी दिनुभयो। बजारमा स्यानिटाइजरको अभाव देखिएपछि लकडाउन अवधिमा पनि मेहनतका साथ कच्चा पदार्थ खोजेर स्यानिटाइजर बनाएको उहाँले बताउनुभयो। विदेशबाट आयात भएका स्यानिटाइजरको कालोबजारी सुरु भएपछि नेपाल औषधि लिमिटेडले उत्पादन मन्त्रालय र औषधि व्यवस्था विभागसँग छलफल गरेर उत्पादन थालेको हो। हिजोदेखि 100 ml को बोतलमा दैनिक 20,000 बोतल स्यानिटाइजर उत्पादन भइरहेको लिमिटेडले जनाएको छ। 100 ml को बोतलको होलसेल मूल्य 150 रुपियाँ र खुद्रा बिक्री मूल्य 175 रुपियाँ तोकेको छ। यस्तै ठूलो जार भाँडोमा वा ग्यालिनमा लानेका लागि प्रति लिटर 1250 रुपियाँका दरले बिक्री गरिएको छ। बपर महलमा रहेको प्रधान कार्यालयबाट सर्वसाधारणले पनि चाहे जति स्यानिटाइजर किन्न सक्ने लिमिटेडले जनाएको छ। दैनिक 100 कर्मचारी स्यानिटाइजर उत्पादनमा खटिएको र बजारमा स्यानिटाइजरको कुनै अभाव हुन नदिने लिमिटेडको दावी रहेको छ। माण्डवी समाचारमा अब विभिन्न जिल्लाको प्रसङ्ग। भक्तपुर अस्पताल दुधपाटीमा आजदेखि कोभिड-19 को शङ्का गरिएका बिरामीको स्वास्थ्य परीक्षणका लागि व्यवस्था गरिएको छ। अस्पतालको इमर्जेन्सी वार्डको बाहिरीपट्टिबाट जाँचको व्यवस्था गरिएको हो। महावीर पुन अध्यक्ष रहेको राष्ट्रिय अनुसन्धान केन्द्र र अमेरिकाका नेपाल मेडिकल फाउन्डेसनको सहयोगमा काठमाडौँ बिल्स प्रणाली भक्तपुरले बुथ बनाएको हो। भक्तपुर अस्पतालकी मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुमित्रा गौतमले कोभिड-19 सम्भावित संक्रमितको घाँटीबाट र्याल निकाल्ने क्रममा चिकित्सकलाई पनि कोभिड-19 सर्नबाट जोगाउन बुथ राखेको बताउनुभयो। बुथभित्र बसेर सम्भावित संक्रमितको घाँटीबाट र्याल निकाल्दा चिकित्सकलाई रोग सर्ने सम्भावना नहुने डाक्टर गौतमले बताउनुभयो। कोरोना भाइरसको संक्रमण फैलिन नदिन पर्वतमा एक गाउँबाट अर्को गाउँमा आउजाउ गर्न रोक लगाइएको छ। फलेवास नगरपालिकाले एक गाउँबाट अर्को गाउँमा कसैलाई पनि आवजात नगर्नमा पनि रोक लगाएको हो। तेस्रो चरणको लकडाउनलाई अझै कडा बनाउनका लागि नगरपालिकाको बैठकले एक गाउँबाट अर्को गाउँमा जान समेत रोक लगाएको हो। फलेवासले अर्को जिल्ला र पालिकाबाट आएका नागरिकलाई समेत क्वारेन्टाइनमा राख्दै आएको बताएको छ। जिल्ला प्रशासन कार्यालय धनकुटाले स्थलगत रूपमा रिपोर्टिङका लागि पुगेका पत्रकारलाई रोक लगाएको छ। धनकुटामा स्वास्थ्य सामग्री हस्तान्तरण कार्यक्रमको स्थलगत रिपोर्टिङमा पुगेका पत्रकारलाई प्रशासनले आज रोकेको हो। पूर्व प्रधानमन्त्री स्वर्गीय सूर्यबहादुर थापा प्रतिष्ठानले धनकुटा जिल्लामा रहेको स्वास्थ्य संस्थाहरू, उद्योग वाणिज्य संघ लगायतलाई कोरोना भाइरसबाट बच्न प्रयोग गरिने स्वास्थ्य सामग्री जिल्ला विपद व्यवस्थापन समितिलाई हस्तान्तरण गर्ने कार्यक्रममा स्थलगत स्थानीय पत्रकारलाई रोक लगाएको हो। विपद व्यवस्थापन समितिको सदस्यलाई नै रोक लगाउनु खेदपूर्ण रहेको नेपाल पत्रकार महासंघ धनकुटाका उपाध्यक्ष नगेन्द्र राईले बताउनुभयो। महाकाली नदीमा ट्युब मार्फत तरेर नेपाल प्रवेश गरेका बैतडीको पुर्चौडी नगरपालिकाका 11 जनालाई क्वारेन्टाइनमा राखिएको छ। सीमानाका झुलाघाटा बन्द भएको बेला भारतबाट ट्युब मार्फत महाकाली नदीमा तरेर हिजो नगरपालिका पुगेका 11 जनालाई वाडा 3 को दलित सचेत आधारभूत विद्यालय नागपुरमा राखिएको वाडा नम्बर 3 का वाडा अध्यक्ष एवं नगर प्रवक्ता दलबहादुर धामीले जानकारी दिनुभयो। ज्यान जोखिममा राखेर महाकाली नदीमा ट्युब तरेर पैदल बाटो हुँदै आएका 11 जनाको स्वास्थ्य परीक्षण गरेर क्वारेन्टाइनमा राखिएको उहाँले बताउनु भएको छ। यसरी लुकीछिपी भारतबाट महाकाली नदीमा ट्युब मार्फत तरेर आउन थालेपछि कोरोना भाइरसको संक्रमण बढ्ने देखिएको छ। खाँडाचक्र नगरपालिकाले कोरोना भाइरस कोभिड-19लाई रोकथाम तथा नियन्त्रण गर्नका लागि सदरमुकाम मानमा बजारमा क्रोलिन झोल तयार पारी छरेको छ। 11वटा वाडाका मुख्य बजार क्षेत्रभरि क्रोलिन झोल छर्ने कार्यलाई तीव्रता दिएको खाँडा चक्र नगरपालिकाका स्वास्थ्य संयोजक रविन्द्र सेजुवालले जानकारी दिनुभयो। लकडाउनका समयमा सुनसान रहेको म्यानमा बजारमा कुनै किसिमको रोग नफैलियोस् भन्नका लागि नगरपालिकाले बजार क्षेत्रमा क्रोलिन छर्केको खाँडा चक्र नगरपालिकाका प्रमुख जसी प्रसाद पाण्डेले जानकारी दिनुभयो। अछामको मलिक गाउँपालिकाले गाउँपालिका वार्ड नम्बर गाउँपालिकाका 200 घर परिवारलाई खाद्यान्नका लागि सामग्री वितरण गरेको छ। कार्यपालिकाले गरेको निर्णय अनुसार वार्ड नम्बर 1 देखि 8 सम्मका 200 घर परिवारलाई खाद्यान्नका लागि सामग्री वितरण गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाका अति विपन्न, असहाय, वृद्ध वृद्धा, एकल महिला गरी प्रत्येक वार्डमा वार्ड अध्यक्ष, गाउँपालिका कर्मचारी, सरकारवाला सबैको सहभागितामा हस्तान्तरण गरिएको गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत हिक्मत बुढाले जानकारी दिनुभयो। जसमा वार्ड नम्बर 1 मा 20, वार्ड नम्बर 2 मा 20, वार्ड नम्बर 3 मा 20, 4 मा 35, 5 मा 25, 6 मा 30, 7 मा 30 र 8 मा 20 घर परिवारलाई राहत वितरण गरिएको उहाँले बताउनुभयो। नेपाल सरकारले जुम्लामा भारत र तेस्रो मुलुकबाट आउने व्यक्तिहरूको घुम्ती शिविर मार्फत स्वाब सङ्कलन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको समन्वयमा जिल्लाका 3 स्थानमा स्वाब सङ्कलन गरिएको प्रमुख जिल्ला अधिकारी दुर्गा बन्जाडेले जानकारी दिनुभयो। जुम्लाको एयरपोर्टमा 150, हिमामाको देराई गाउँमा 124 र कन्दासुन्दुरीको लासी पाटनमा 50 जनाको स्वाब सङ्कलन गरिएको उहाँले जानकारी गराउनुभयो। सबैभन्दा बढी जुम्ला एयरपोर्टमा स्वाब सङ्कलन गरिएको छ। उहाँका अनुसार केन्द्रबाट आएको कोभिड-19 क्राइसिस व्यवस्थापन टोली हेलिकप्टरमा आएर एकै दिन चन्दनाथ नगरपालिका सहित तातोपानी, तिला, गोठीचौर गाउँपालिका नागरिकहरूको जुम्ला विमानस्थल, सिंचा क्षेत्रको वार्ड नम्बर 1 देबार गाउँ, जुलो र कन्कासुन्दरीको लाली पाटनमा हेली बसेर स्वाब सङ्कलन गरेको जानकारी दिनुभयो। वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि पठाउनु भएको स्वास्थ्य सामग्री जाजरकोट आइपुगेको छ। पिपी, थर्मल गण लगायतका अत्यावश्यक सामग्रीको अभावमा कोरोना रोकथाम तथा नियन्त्रणमा खटिने स्वास्थ्य कर्मीलाई समस्या भइरहेको गुनासो आइरहेको बेला मन्त्री बस्नेतको पहलमा स्वास्थ्य सामग्री जिल्ला पुर्याइएको हो। र अन्तिममा एउटा विदेशको खबर। चीन र बेलायतमा कोरोना भाइरस कोभिड-19बाट दैनिक मृत्यु हुनेको संख्या पहिलो पटक शून्यमा झरेको छ। चीनको नेसनल हेल्थ कमिसनले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा मुलुकमा कोरोना भाइरसबाट कसैको पनि मृत्यु नभएको पाइएको हो। चीनले कोरोना भाइरसबारे तथ्याङ्क सार्वजनिक गर्न थालेपछि दैनिक मृत्यु हुनेको संख्या शून्यमा आएको यो पहिलो पटक हो। चीनले यो भाइरस निस्किएको सहर वुहानमा लगाइएको भ्रमणको प्रतिबन्ध हटाउने तयारी गरेको अवस्थामा चीनमा भाइरसबाट दैनिक रूपमा मृत्यु हुनेको संख्या शून्यमा झरेको हो। भोलिदेखि वुहानको लकडाउन पूर्ण रूपमा खुल्नेछ। यो सहर भाइरसबाट सबैभन्दा धेरै प्रभावित भएको सहर हो। आज सार्वजनिक गरिएको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा चीनमा 32 नयाँ संक्रमित फेला परेका छन्। अहिले फेला परेका सबै संक्रमित बाहिरबाट आएका मानिस हुन्। यससँगै चीनमा समग्र संक्रमितको संख्या 81,740 पुगेका छन्। त्यसमध्ये 77,167 जना निको भइसकेका छन् भने 3,331 जनाको मृत्यु भएको छ। अहिले चीनमा 1,242 जना कोरोना भाइरसका बिरामी बाँकी रहेका छन्, जसमध्ये 211 जनाको अवस्था गम्भीर रहेको छ। यिनै विविध समाचारसँगै बेलुका 7 बजेको माण्डवी समाचारको अन्त्यमा आइपुगिसकेका छौँ। विधानुपूर्व मुख्य मुख्य समाचार प्रसङ्गहरू पुनः एकपटक।
जनप्रतिनिधिबाट कुटिएका बालकको बुटवलमा थप उपचार हुँदै आफूहरूको सुरक्षामा कसैले ध्यान नदिएको सवारी चालकहरूको गुनासो, एम्बुलेन्स चालकहरूको पीडा अझै बढे। कोरोनाको संक्रमण फैलिन नदिन आगामी दुई साता थप चुनौतीपूर्ण हुन सक्ने प्रधानमन्त्री ओलीको भनाई, सजगता अपनाउन आग्रह। नेपाल औषधि लिमिटेडले उत्पादन गरेको सेनिटाइजरको बिक्री सुरु। भारतद्वारा 24 प्रकारका औषधि र कच्चा पदार्थको निर्यातमा फुकुवा। कालोबजारी गरेको आरोपमा शङ्कर ग्रुपका सञ्चालक अग्रवाल पक्राउ। सङ्कटको समयमा सरकार जिम्मेवार नभएको काङ्ग्रेसको आरोप। र चीन र बेलायतमा कोभिड-19बाट मृत्यु हुनेको संख्या शून्यमा सर्यो। भोलिदेखि वुहानको लकडाउन पूर्ण रूपमा खुल्ने। हवस् त बेलुका 7 बजेको माण्डवी समाचार सकिएको छ। समाचार कक्षका सम्पूर्ण साथीसँगै तिनजेलसम्म प्रविधिमा रहेर साथ दिने शमशेर विक्रम जीसीलाई धन्यवाद दिँदै म रबिन विश्वकर्मा पनि बिदा हुने आज्ञा चाहन्छु। सुन्दै गर्नुहोला सामुदायिक रेडियो माण्डवी। नमस्कार।